रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
नदुख्ने रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
के बिच यहाँ कसैले निधार ठोकी रोए पनि, के पग्लिन्थ्यो पापी मन हात फिजाइ मागे पनि।
के रोकिन्थ्यो यहाँ कसैले दमन गर्न छोडे पनि, के देखिन्थ्यो यहाँको रूप ऐनामा हेरे पनि।
तिम्रो त सुखी जीवन चल्दैछ, मेरो त यसै जीवन ढल्दैछ, यो कस्तो मर्म।
कर्म, कर्म।
कर्म, कर्म।
कर्म। कर्म।
माइली भाउजू, तपाईँले मलाई छोडेर किन जानुभयो? कहिलेकाहीँ एक्लोपनले सताउँदा मेरी आमाले जस्तै पीडा बन्दकी राखेर खुसी उतारो दिनुहुन्थ्यो। तर तपाईँले दिएको खुसी फिर्ता गर्न नपाउँदै तपाईँले मलाई छोडेर जानुभयो। किन जानुभयो माइली भाउजू?
ए कौशिला बजै, ए कौशिला बजै, कुसुम नानी खोइ?
तँलाई फेरि के आएर कुसुम चाहियो त नि फेरि?
कुसुम नानी उहाँ तल रुखमा झुडिन जान थियो अरे, केही त भएन नि?
ए, केही भएको छैन कि माइला, केही भएको छैन। त्यसले त्यत्तिकै नाटक गरेकी हो के? अब तेरै चासो नराख्नेलाई तैँले किन चासो राखेको छस् त नि? यसो याद गर त माइला, अस्ति तेरी श्रीमती मर्दाखेरि मेरै छोरो र म भएर गयौँ। तेरो त्यो प्यारो काशीराम र त्यो कुसुम आइन् त? ए माइला, यस्ता बेला कुसुम नानी काशीराम बाजे आउनु होइन भनेर पिर नमानिस् है। हामी आमा छोरा त आछौँ नि।
त्यही त आमा, माइलाले बुझ्दै बुझ्दैन। खुब काशीराम बाजे र कुसुम नानी भनेर त हुरुक्कै गर्थ्यौ, अहिले दुःख पर्दा को काम लाग्यो?
होइन है माइला, कता टोलाइस्? यो स्वार्थी संसारमा निस्वार्थ माया र साथ दिने कोही पनि भेटिन्नन्। हेर माइला, व्यवहार बदल्ने आफ्नाका अगाडि भाग्य फेरेर देखा। बस, ढिलो चाँडो मात्रै हो, दिन तेरा पनि आउँछन्।
ल ल कौशिला बजै, अब बुढीले पनि छोडेर गइसके, अब यही एक्लोपनसँग माया लाउँछु। अब एक्लै बस्छु, एक्लै हाँस्छु, एक्लै रुन्छु, कसैका दैलो छिर्न जान्न म।
माइला, तँलाई के थाहा, तँलाई दुःख परेको बेला तँ म किन गएकी भनेर।
कुसुम नानी, तपाईँ किन आउनु मेरो घर?
खै त्यो माइलीको फोटो दिनुहोस्, दिनुहोस् भने। दुःख पर्दा कोही आउँदैन, कोही आउनु परेछ नि जोरीहरू मेरा घर। हँ, फोटो त ल्याउ ल्याउ, यहाँका पैसा पनि लिएर गयो के हो? ल यो चादर पनि लिएर जाऊ ल।
दिलमाया आमा, दिलमाया आमा, यसो यता आउनु न, हजुरसित काम थियो थोरै। हेर्नु न, मलाई अलिकति 50,000 जति पैसा चाहिएको थियो, यसो घरमा बात दिनु न।
छोराहरूले पठाएकै छैन विदेशबाट, पठाएकोबाट दिन्थ्यो, अहिले चाहिँ छैन नि बाबु।
ए हो र, हुन्छ ल, म अन्त। टेकबहादुर भाइ, यसो बाहिर आउनु न,
हजुर बाजे, भन्नु बाजे, के कति कामले आउनु हो र?
अलिकति घरमा यसो पैसा राख्नु थियो कि भनेर।
खै बाजे पैसा त छैन होला, बिजनेस व्यापार केही चलेको छैन, ठप्पै छ। कति जति चाहिएको छ र हजुरलाई?
त्यही 2 लाख जति यसो चाहिएको थियो।
ए छैन बाजे पैसा, अब नभएपछि के गर्ने, छैन।
हुन्छ त ल।
ल हस् त बाजे, ल
ल
गाह्रो नमान्नु है बाजे।
ल ल हुन्छ। बाबु कहाँसम्म हिँड्न लाउनु भयो त?
हजुर बुवा। मेडिकलसम्म बुवा।
हेर्नु न, मेरो यो पट्टी खोल्नु पर्ने, उतै डाक्टर कहाँ खोल्नु भनेर भनेका, त्यही भएर म त हजुरसम्म आएको।
हजुर। हो र? कति दिन भयो नि?
भयो बाबु, खोल्ने बेला भयो यसको।
ए ल ल बुवा ल है। कति दिन त हल्का हल्कासँग राख्नु है।
बाबु एउटा कुरा सोध्न मन लाग्थ्यो।
हजुर बुवा। भन्नुहोस् न, के कुरा हो?
हेर्नु न, मैले छोरीलाई डाक्टर पढाउने भनेको थुप्रो पैसा लाग्दो रहेछ, अनि गाउँभरि खोज्दै हिँडेँ, कहीँ पाएन। अनि किडनी बेच्न पाइँदैन,
के कुरा गर्नुहुन्छ हजुरले? किडनी नै बेचेर कसरी बाँच्ने हो र हजुर?
अनि एउटा किडनीले पनि मान्छे बाँच्छन् भन्ने सुनेको थिएँ, त्यही भएर हो।
होइन बुवा, हजुर अब उमेरले पनि वृद्ध हुनुभयो, अब हामी जस्तो युवक भए त हो भन्न पनि मिल्ने। अब आफ्नो ज्यान नै धरापमा राखेर छोरीलाई पढाउने कुरा त नगर्नुहोस् बुवा।
के गर्नु बाबु, मेरी मरेकी बुढीको पनि सपना थियो छोरीलाई डाक्टर बनाउनु। यदि त्यो पुरा गर्न सकिनँ भने उसको आत्माले पनि शान्ति पाउनु छैन। मैले मेरी छोरीलाई डाक्टर पढाउनलाई म मेरो ज्यान जोखिममा हाल्न पनि तयार छु बाबु।
होइन काशीराम बाजे, हजुरले आफ्नो ज्यान जोखिममा राखेर छोरीलाई पढाएर के गर्नुहुन्छ? परिवारको लागि पनि त सोच्नु पऱ्यो नि। हजुर केही हुनुभयो भने परिवारले के गर्छन्?
त्यो त हो बाबु, तर म उसलाई जसरी पनि डाक्टर पढाउनु छ। मलाई उसको सपना पुरा गर्नुको बाहेक अरू कुनै परवाह छैन बाबु। लौ न, त्यति यसो मिल्छ भने मिलाइदिनु न बाबु।
हुन्छ बुवा, अब हजुरले यति नै ढिपी गर्नुहुन्छ भने एकजना मान्छेलाई त चाहिएको थियो, म उहाँसँग सोर गरेर हजुरलाई खबर गर्छु है त।
बाबु हजुरलाई धेरै धेरै धन्यवाद।
हस् बुवा, ल यो पनि भयो। हजुर एकचोटि टेक्नुहोस् त कस्तो छ, ठिक छ नि अहिले?
अलि ठिक छ, ठिक छ, हुन्छ बाबु, म जान्छु। यति स्वर गरिराख्नु होला है।
हस् बुवा, हजुरको जितको अगाडि मेरो त केही लागेन।
हुन्छ बाबु, म जान्छु।
ल हस्।
हेर यो काशीराम बुवालाई, यो छोरीको यत्रो माया।
संसारमा सबैभन्दा गाह्रो कुरा नै पर्खनु रहेछ। त्योभन्दा पनि गाह्रो कुरा पर्खेको कुरा नपाउनु।
सूर्य बुटो पछाडि लुकेपछि आउँछु भनेर भन्थ्यौ।
कयौँ पटक यो सूर्य बुटो पछाडि लुक्यो, तर तिमी आएनौ। घरमा बुवाले बिहेको कुरा चलाउनु भएको छ। मलाई डाक्टर बनाउने आमाको सपना छ।
सपनामै भइदिए पनि यदि तिमी ठुली भएको झल्को आइदियो भने मैले तिमीलाई खोज्न त सजिलो हुन्थ्यो नि। गाउँमा तिम्रो तस्बिर धेरैलाई देखाएँ, खै अब त आश पनि मरिसक्यो। अब म यो गाउँ छोडेर सहर पस्छु होला। मलाई माफ गरिदिऊ, म तिमीलाई भेट्टाउनै सकिनँ, मलाई माफ गरिदेऊ।
होइन, यहाँहरू के झोक्राएर बसेछस्? सुन्न, तैँले त्यो निर्मलेसित बिहा गर्नु पर्यो कि? त्यसले जाँड खान त छोडो छोडो। हेर, केटो एकदमै धनी छ, तेरो डाक्टर बन्ने सपना छ, त्यो सपना त्यसले पुरा गरिदिन्छ। अब मैले त तेरै भलाइको लागि भनेको, तैँले बुझ्दै बुझ्दिनस्।
साँच्चै हो नि, त्यसले मलाई बिहे गरेर लगेपछि डाक्टर त पढाउँछ नि।
पढाउँछ के पढाउँछ, त ढुक्क हो के?
मैले भनेर मात्र भएन, घरमा बुवा आमाले त्योसँग बिहे गरिदिनुहुन्न होला।
ए, तैँले बिहा गर्ने मन बनाइसकिस्? अब तैँले आँटेपछि बाआमाको चाहिँ के लाउँछ र? अब त्यो निर्मलेलाई गएर भर्खरै मेरो दिदीको हात माग्न जा भनेर पठाइदिन्छु मैले।
बिहे गरेपछि उसले मलाई डाक्टर पढाएन र रक्सी खान छोडेको रहेनछ भने मेरो हालत के हुन्छ?
ह्या तेरी दिदी, के कुरा गर्छस् के त? यहाँ तेरो भाइ मर्या छ। तैँले बिहे गरेर गएपछि त्यो निर्मलेले तँलाई छ्यास्स दुःख मात्रै दियोस् त, यसका त मैले त पाता फर्किने गरिदिन्छु के रे। जा, यस्तो मौका कहिल्यै पनि आउँदैन। जा, तेरो भाइ हुँदासम्म तैँले केही पनि चिन्ता लिनु पर्दैन। जा, म भर्खरै पठाइदिन्छु त्यसलाई। ल, अब यसले निर्मलेसँग बिहे गरेर गई भने त त्यो निर्मलेको रक्सी त झ्याल प्याल खान पाउने भइयो। दसैँ क्यार्न आउनु पर्यो र मलाई।
साउजी, ए साउजी, खै एक बोतल ल्याउनुहोस् त।
अरू केही?
सितन ल्याउनु न, सितन।
खाँदै गर्नु है।
हस् ल।
निर्मले,
कुकुरले गु सुँग्दै आए चाहिँ तैँले रक्सी सुँग्दै आस्।
नरिसा न निर्मले, एउटा खुसीको कुरो छ के?
के खुसीको कुरो?
मेरी दिदीले तँसँग बिहा गर्न राजी भई।
यसकीमा ठेस्ने यो खुब रक्सी खुवाउँछ भनेर नाटक गरे होलास्।
कहाँ नाटक गर्नु निर्मले, आम्मा कसम। हेर, मौका यही हो। अब तँ घर गएर तेरा बालाई फकाएर हाम्रो घर गइहाल।
साँच्चै झुट त बोले होइनस् नि?
ह्यात्तेरी कालो कोर विद्या नष्ट, सुपामाईले टपक्कै भित्ता टाँस्न पर्ने, बुझ्दै बुझ्दैन यार, गइहाल।
त्यसो हो भने अब हात माग्न जाने मान्छे रक्सी खाएर जाने कुरो त हुन्न हेर। ल।
यो पनि तै खा, यो मासु पनि तै खा। ल ल म गइहालेँ है।
ल ल, ए एकछिन एकछिन पर्खी, एकछिन पर्खी त। मैले त एउटा कुरो भन्न त भुसुक्कै बिर्सिएको।
के कुरो फेरि? ल म गएँ, ल म गइहालेँ है।
ल ए यहाँ पख, यहाँ पख,
ल के फेरि के?
यत्रो कुरा सुनाएको छु, जम्मा यति छ, खै यहाँ अझै मगा।
साउजी, ए साउजी, खोइ उसले के खान्छ दिनुहोस् है मेरो नाममा। ल म गएँ है। ल
ए साउजी,
हजुर।
खै अहिले एक बोतल ल्याउँछ।
हेर्नुहोस् कौशिलाजी, दाई अहिले अस्ट्रेलियातिर हुनुहुन्छ, दाईको छोरो मेरै छोरो। यो हाम्रो केटाले चाहिँ तपाईँकी छोरी चाहिँ मन पराउँदो रहेछ। अब यसले चाहिँ तपाईँकी छोरीसित बिहा भएन भने मैले भातै खान्न, जिन्दगीमा बिहा गर्दिनँ चाहिँ हेर्नु पऱ्यो, यताउता भने यस्ता कुरा गर्छ। त्यो भएर चाहिँ मैले हाम्रो केटालाई लिएर तपाईँकी छोरी माग्न आएको।
हजुरले भनेको कुरा पनि ठिकै हो दधिरामजी। अब हजुरको दाइको छोराले पनि मेरी छोरीलाई मन पराउनु हुँदो रहेछ। अब पाकेको तोरी हुर्केको छोरी छिट्टै तर लाउनु पर्छ भनेर भन्छन्। छोरी यो दिने जात त हो, तर एकपटक छोरीलाई पनि त सोध्न पर्यो नि, छोरी मन्जुर हुन्छ कि हुन्ने। छोरीलाई सोधेर यो कुरा निर्णय गरौँला है त।
मन्जुर छिन्, मन्जुर छिन्। म किरणले उहाँ दिदी राजी भई साना बाला लगाएर हात माग्न जा भन्दै थियो।
पानी ल्याउनुहोस्। नमस्ते। आमा, उहाँहरू किन आउनुभएको?
उहाँहरू तिम्रो हात माग्न आउनुभएको छोरी।
होइन कौशिलाजी, छोरी त केही पनि बोल्दिनन् त। ती छोरी बिहा गर्नलाई खुसी राजी छैनन् कि के हो?
है तेरी दधिरामजी, हजुरले चिन्तै नमान्नुहोस् के। छोरी नबोल्नुको कारण बिहा गर्न राजी खुसी भएर हो, ढुक्क हुनुहोस्।
मलाई उहाँसँग कुरा गर्न छ एकान्तमा।
ए यो त बडो गजबको राम्रो कुरा गरिन् नानीले। अब जिन्दगी काट्ने कुरा छ, उनका केही माग होलान्, त्यो भएर चाहिँ कुरा गर्न जाओ तिमीहरू। काशीराम दाईसित पनि एकपटक सल्लाह गर्न पाए हुन्थ्यो, के भन्नु नि हो, कता जानुभयो कुन्नी।
पर्दैन हजुर पर्दैन, मसँग कुरा गरेपछि ढुक्क हुन्छ, चिन्तै नमान्नुहोस् न।
कुसुम, तिमीलाई केही भन्न छ?
तपाईँले जाँड खानुहुन्छ अरे, बिहे गरेपछि जाँड त छोड्नुहुन्छ नि?
छोड्छु छोड्छु, तिमीलाई पाएँ भने जाँडा रक्सी खाना त के नाम पनि लिउन कुसुम। कुरा यति हो, अरू केही छ कि? अरू छैन नि, हिँड जाम।
पख्नुहोस्, मेरी आमाको सपना मलाई धेरै पढाएर डाक्टर बनाउने थियो अरे। मलाई बिहे भएपछि डाक्टर त पढाउनुहुन्छ नि?
उहाँ हाम्रो घरमा तेरो कुरो चल्दाखेरि त्यो निर्मलले त अचेल रक्सी पनि खान्न, जाँड पनि खान्न, तँलाई त त्यसले डाक्टर पढाउँछ अरे भनेर भनेको छु। अब त्यहाँ जाँदाखेरि तिमीहरू दुईजनालाई एकान्तमा पठाउलान्। मेरी दिदीले मलाई डाक्टर पढाउनुहुन्छ कि नै भनेर सोध्ली, तैँले त्यहाँ त्यति बेर मैले डाक्टर पढाउँछु पढाउँछु भनेर भन्न पर्यो।
पढाउँछु।
अब बिहा नहुँदासम्म त जे भने नि त भयो नि, बिहा भइसकेपछि त आफ्नै माल हो।
होइन पऱ्यो,
पढाए पनि पढ, नपढाए पनि नपढा।
म गएँ ल।
होइन, कता टोलाउनु भएको? मेरो प्रश्नको जवाफ त दिनु भएन नि।
कतै होइन, जब डक्टर त म पढाइहाल्छु नि। तिमीले भन्छौ भने तिमीलाई पाइलट बनाएर आकाशमा सरर प्लेन उड्ने बनाउँछु। बस तिमीले मसँग बिहे गर्नु पर्यो। अरू केही थियो कि?
नै, केही पनि छैन।
त्यसो भए जाम हिँड।
आमा, ए आमा, निर्मला आयो।
धिक्कारै हो, आज पनि कुकुरको मुख धोकेर आइस नि त।
बढी कुरा नगर त। निर्मले आयो कि आएन? निर्मले आयो।
आओ के आओ, निर्मले आएर पनि बिहाको कुरो पक्का भइसक्यो।
साँच्ची आमा, मलाई भोक लाग्यो के, भात खानु पाए हुन्थ्यो। कुसुम, कुसुम, ए कुसुम, ए कुसुम, बाहिर आइज, बाहिर आइज।
किन चिच्चाएको?
म भोक लाग्यो, भात पस्केर लिएर आइज।
कुकुरको मुख ढाडिएर अगाइनस् छोरी, पर्दैन, तँ यता आएर बस, तँ आफै गएर पस्केर खाजा। आइज आइज, यता आएर बस,
कस्तो बुझी बुझिन यार, भात
जा। सधैँ दिदीलाई सताछ सताछ,
पस्किदेऊ न आमा।
ए तँ आफै गएर पस्केर खाजा,
कहाँ जाऊँ म कहाँ जाउँ?
उठेर जा।
भात पस्किदेऊ भन न, पस्किँदैन यार।
घर नबिराएर आउन सकिस् भने पस्केर खान सक्दैस्?
भात पस्किँदा म सकेको छैन के, भात पस्किएन यार, भात पस्किएन, भात पस्कियो त, भात पस्कियो न यार, भात।
कस्तो कुलङ्गार जन्मेछ कुन्नि।
आमा, मैले पस्किन्छु, यसलाई भोक लागे जस्तो छ।
भयो भयो छोरी, तँ नजा, एक दिन नघिचे पनि मर्दैन, आफै घर पस्केर ढाडिए पनि हुन्छ।
होइन, आज के भयो? छोरीलाई त निकै माया गरेकी छस् त।
गर्न त पर्यो नि बुढा, अब यो छोरी यो घरमा धेरै दिन बस्नु छैन।
होइन, के भन्छी? कहाँ जाने हो र यो?
अन्त कहाँ जानु छ र? बिहा गरेर पराई घर जाने हो। पारीका घनश्यामले आफ्नो छोरो लिएर बिहाको कुरा गर्न आएको थिए, मैले त बिहा पक्का पक्की गरेर जनै सुपारी दिएर पठाएँ।
ए के भनिस्? यसलाई बिहा गरेर कहीँ पठाउने होइन, डाक्टर पढाउने हो।
हे तेरी बुढा कति कुरो बुझ्नुहुन्न, यसलाई डाक्टर पनि पढाउँछु भनिया छन् के।
अँ, त्यस्ता जोडियाले पढाउँछ डाक्टर, परिया छैन।
जडिया को जडिया? कसलाई जडिया भनेको? को जडिया?
को जडिया हुने हो? त्यही तेरो साथी छ है निर्मले।
ए त्यसले त खान्न, त्यसले त छोडिसक्यो, त्यो त अहिले त एकदमै सध्य छ, त्यसले त रक्सीको थोपो हाल्दैन मुखमा, छोडिसक्यो। अझ त्यसले त यसलाई डक्टर बनाउँछु भन्यो, त्यत्तिकै भन्नु बुझ्दै बुझ्दैन यार।
त्यही त, धन सम्पत्ति छ, घर छ, डाक्टर पनि पढाउँछु भनियो छ, हुर्केकी छोरी दिएर उम्के त भयो के रे।
होइन के कति कामले आउनु?
त्यही कपडा लिन आएको म, अस्तिबाट 4 दिन भयो कपडा सिलाउनु दिएको, अझै बनाएको छैन।
कपडा त अझै सिलाइयो छैन नि।
हो आज त जसरी पनि चाहिन्छ मलाई, त्यहाँ कति जरुरी परेछ।
ल्याइदिन्छु क, मेरो पनि घरमा त्यस्तै भयो, बुढी मरी
ए हामीले त थाहा पनि पाएको थिएनौँ कहिले मरेको रहेछ।
भइसक्यो नि, 4-5 दिन भयो।
ए त्यही भए पनि अब कपडा त सिलाइदिनु पऱ्यो के अरे।
त्यही भएर अलिक कामलाई चाहिँ त्यति भएन कि भरेसम्म सिलाएर ल्याइदिउँ को।
ए ल हुन्छ, घरै ल्याइदिनु है आज।
ल के
ल साँझसम्म फरक नपरोस् है, जसरी पनि घरमै ल्याइदिनु है।
ल ल हुन्छ।
ल।
माइला, माइला, के भयो र, किन बोल्दैनस्?
केही भएको छैन।
हेर्न, बल्ल आज पट्टी फुकाएर आएँ। तेरो घरमा त्यस्तो पर्दा पनि आउन पाइनँ, दुःख माने होला सही।
अब दुःख त कति लाग्छ कति लाग्छ नि। अब घरमा बुढी मरी, अब कौशिला बजे बरु आउनुभयो, तपाईँ आउनु होइन। कौशिला बजेले मुखले जे जति भने पनि मनको त सफा हुनुहुँदो रहेछ।
माइला, म पनि त्यति बेला आएको थिएँ, तैँले माइलीलाई आँगना सारे बेला। के गर्ने, मेरो पनि परिस्थिति त्यस्तै परेको थियो।
तपाईँको परिस्थिति त मैले ती भीमार्जुन बाजेका छोराबाट थाहा पाएँ। तपाईँ अर्को दिन पनि त आउन सक्नुहुन्थ्यो नि, किन आउनु होइन? तपाईँले मलाई हेला गर्नु आएको?
मैले हेला गरेको होइन माइला, म अर्को दिन पनि आएको थिएँ तेरो घर।
झुट नबोल्नुहोस्, यतिको मान्छे झुट बोलेको सुहाउँदैन।
मैले त्यस्तो झुट बोलेको होइन माइला। म यहाँ आउँदा भीमार्जुन बाजेका छोरा पनि यहीँ थिए।
तपाईँको बुवा त घरमा आउनु न त, तर यो गाउँका मान्छे पनि सबै घरमा थियो नि बाबु। हुँदै हुँदै ती काशीराम बाजे पनि मेरोमा आएनन् बाबु।
तैँले मलाई त्यति बेला नराम्रो सोचेको थिइस्। तेरो कुराले मलाई मनमा गाँठो पर्यो अनि म त्यहीँबाट फर्केर गएको।
ए त्यसो भए तपाईँ मेरो घर आउनु थियो। हेर्नुहोस् न काशीराम बाजे, मैले त त्यो बुढी मरेको आवेगमा तपाईँ यति नजिकको छिमेकी भएर पनि आउनु भएन। तपाईँलाई त नराम्रो सोचेर के के भने के के भने, मलाई माफ गर्नुहोस् है काशीराम बाजे।
कति झुक्छस्, कति माफी माग्छस्, तैँले मसँग माफी मागिराख्नु पर्दैन माइला। कसैले कसैलाई गरेको विश्वास बारम्बार टुटेपछि आफैले आफूलाई बदल्नुपर्छ। तैँले पनि त्यही गरेकोस् माइला। मलाई मेरै परिस्थितिले अनेकौँ खेल खेल्यो, तेरो घरमा पनि दुःखै दुःखले झेल्यो। सम्बन्ध निभाउन सकिनँ भनेर दुःख नमान है माइला। म यहाँ आफैसँगको सम्बन्धमा हारिसकेको छु।
माइली पछिको मलाई बुझ्ने र खुसी पार्ने समझदार मान्छे हो तपाईँ। मैले कुरै नबुझी तपाईँमाथि मनमुटाव गरेँ, तर तपाईँले आएर अहिले बताएपछि बल्ल मलाई छर्लङ्ग भयो।
भयो भयो, यी कुरा छोडिदिए। बरु मैले तँसँग एउटा सल्लाह गर्न आएको माइला।
होइन के सल्लाह हो भन्नुहोस् न।
अस्तिसम्म कुसुमलाई बिहाको कुरा गर्दा तपाईँलाई छोडेर कहीँ जान्न बुवा भन्थे। अहिले अचानक के भएछ कुन्नी, बिहा गर्न राजी भएछ।
होइन कोसँग बिहा गर्न राजी हुनुहुन्छ?
कोसँग हुनु, पारी गाउँ दधिरामको छोरासित अरे।
त्यो निर्मलसँग? त्यसले त जाँड रक्सी पनि खान्थ्यो कि क्या हो? त्यस्तासँग किन गरिदिन लाग्नुभयो?
कौशीले लिएर त्यो किरणले पहिला पहिला खान्थ्यो, अचेल त केही खान्न, सधैँ छ केटो भन्थे। त्यही पनि म घरमा कहाँ थिएँ र माइला। म घरमा नभएको मौका छोपेर त्यो कौशीले जनै सुपारी छोपिसकिछ।
होइन तपाईँ यो के भन्दै हुनुहुन्छ? कतै तिनी कौशिला बजैले कुसुम नानीको जबरजस्ती बिहा गर्न त थालेको होइनन्?
होइन माइला होइन, मलाई पनि त्यस्तै शङ्का लाएर कुसुमलाई एकान्तमा लगेर सोधेको थिएँ। यता आइज, यता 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 आइज।
होइन बाबा, के भयो र?
तैँले अचानक बिहाको निर्णय किन गरिस्? तँलाई मैले डाक्टर पढाउँछु त भनेकै त थिएँ नि। होइन किन बोल्दिनस्? कतै त्यो कौशलीको दबाबले हो कि तेरो आफ्नै राजी खुसीले हो? ए बोल्न,
आफ्नै राजी खुसीले हो बाबा।
त्यस्तो जडियासँग किन बिहा गर्न राजी भइस् छोरी त?
जाँड खान त अचाल छोडे खान अरे।
अझै मसँग बिहे गरेपछि त जाँडको थोपो पनि खान्न भन्दै थिए। बाबा, बिहे गरेपछि त मलाई डाक्टर पनि पढाउँछु भन्दै थिए। तपाईँले पनि त डाक्टर पढाउने खालको केटा खोजेर बिहे गरिदिन्छु भन्नुभएको थियो नि। छोरी मान्छेको जात एक न एक दिन माइती घर छोडेर पराई घर जानै पर्छ, त्यही भएर मैले यो निर्णय लिएकी हुँ।
होइन, तैँले त मलाई छोडेर पराई घर जान्न भन्थिस्, अचानक कसरी मन परिवर्तन भयो छोरी तेरो?
कसरी हुनु र बाबा, अस्ति म नाम्लो लिएर मर्न जाँदाखेरि तल भीमार्जुन बाको छोराले मेरो आँखा खोलिदिनु भयो। बाबा, पराई घर गएपछि मैले यहाँ जस्तो दुःख त पाउँदिनँ होला है।
छोरी, अब उसले आफ्नै मनले बिहा गर्न खोजेको पनि ठिकै छ माइला। अब म पनि त्यही बिहाको बन्दोबस्तमा लागेको छु। एउटी छोरी आँगन पोलेरै दिने भनेको छु। 26 गते बिहा हो, त पनि आएस् नि, तँलाई निम्तो छ है।
तपाईँ झोलासोला बोकेर कता हिँड्नु भएको?
ए हजुर पो, कता हुन्थ्यो र? सहरतिर हिँडेको नि।
सहरतिर रे? तपाईँले त अब गाउँमै बसेर केही गर्छु, सहर जान्न भन्दै हुनुहुन्थ्यो त।
भन्न त भनेको हो नि, तर के गर्नु, यो गाउँमा आफूले चाहेको चिजै भेटिनँ, त्यही भएर यो गाउँमा बस्न मनै लागेन। ल राम्रोसित बस्नुहोस्, मलाई फेरि अवेर हुन्छ, म लागेँ है त।
सुन्नुहोस् त, अस्ति तपाईँले मलाई सम्झाएर तपाईँले भनेको सबै कुरा मानेर मैले बिहे गर्ने भएँ नि।
ए हो र? ल राम्रो भएछ। अनि बुवा खै त?
बुवा यतै कौशीतिर कता हुनुहुन्थ्यो?
ए हुन्छ, भीमार्जुन बाजेको छोरा सहर जाँदाखेरि तपाईँलाई सम्झिनु भएको थियो भनेर भनिदिनु है त।
कर्म कर्म।